NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
तपाईको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ।
सबैका लागि सधैँका लागि।
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान किसान।
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा नेपाल समाजवादी पार्टीकी प्रभावशाली नेत्री मानुषी भट्टराई हुनुहुन्छ। मानुषी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँको पार्टी कहाँ हरायो भन्नुहोस् त? आज नेपाल समाजवादी पार्टी विघटन भयो होइन?
कहाँ हराउनु, आज हामीले यति भव्यताका साथ पार्टी स्थापना दिवस मनाएका छौँ। हामी निरन्तर अहिले सदनमा हाम्रो राम्रो उपस्थिति छैन, तर बाहिरबाट शिक्षा, स्वास्थ्य जस्ता जनताका आधारभूत कुराहरूमा एकदमै हामीले आवाज उठाइरहेछौँ। गण्डकी प्रदेशमा हाम्रो सांसदज्यूको निर्णायक मत थियो, त्यहाँ हामीले चाहिँ
मन्त्री बनाउनु भयो फणिन्द्र देवकोटालाई, तर पार्टीको हित विपरीत गरेर बनाउनु भयो।
होइन बनाउनु।
माओवादीले त स्पष्ट गरेर लिइसक्यो, हटाउने भनिसक्यो सांसद पदबाट।
अनि हाम्रो पार्टी माओवादी पार्टी होइन नि त, त्यो भ्रममा त भन्नु
तर प्रचण्डले भन्नुभयो माओवादीबाट चुनाव जित्ने अनि धोका दिन मिल्छ
त्यस्तो त कहाँ, यो त ठुलो भ्रम हो नि, यो ठुलो भ्रम, यो जनता कोही पनि यो भ्रममा पर्नेवाला छैनन्। नेपाल समाजवादी पार्टीको छुट्टै अस्तित्व छ र संविधानमा भएको प्रावधान अनुरूपै दुई अथवा दुईभन्दा बढी दलले एउटै चुनाव चिन्ह लिएर भाग लिन सक्ने भन्ने एउटा त्यो मोर्चामा हामी एकै ठाउँमा उभिएका हौँ। तर हाम्रो स्वतन्त्र अस्तित्व छ नि, नेसपा भनेको त छुट्टै पार्टी हो।
होइन? चुनावको बेलामा छ नि चुनाव चिन्ह माओवादीको किन प्रयोग गरेको? अनि भोट त तपाईँको पार्टीको चुनाव चिन्हबाट मागेको होइन नि त फणिन्द्र देवकोटाले।
त्यही त भने, त्यो त हाम्रो साथी
माओवादी पार्टीबाट भोट माग्ने, चुनाव जित्ने, अनि अहिले आएर माओवादीको होइन भनेर भन्न मिल्छ मानुषीजी?
एकदमै मिल्छ, किनभने मैले अघि नै भने राजनीतिक दल सम्बन्धी ऐन संविधानको प्रावधानमै छ, दुई वा दुईभन्दा बढी दलहरूले मिलेर आवश्यकता महसुस गरेमा एउटै चुनाव चिन्ह लिन मिल्ने भन्ने छ। त्यो बेला हामीले पनि महसुस गऱ्यौँ, किनकि हामीलाई पनि अलिक गाह्रो भइरहेको थियो र प्रचण्डजीलाई पनि एकदम गाह्रो भइरहेको थियो। त्यही भएर त हाम्रो अध्यक्ष डाक्टर बाबुराम भट्टराई उठिराख्नु भएको, उहाँ लोकप्रिय हुनुभएको ठाउँ गोर्खा 2 नम्बर क्षेत्र त उहाँले प्रचण्डलाई छोड्नु भयो हो नि त, होइन?
तर छोडेर के गर्ने?
त्यसकारण
आज फणिन्द्र देवकोटालाई पार्टीले निष्कासन गर्ने रे माओवादी केन्द्रले।
त्यही त, त्यो त अब उहाँ,
आज त्यो विषयमा उठेर प्रचण्ड बसेर निर्णय गरिसक्नुभयो
अब त्यो त उहाँहरूको नैतिकताले त्यो दिने हो कि होइन, त्यो त उहाँहरूमाथि प्रश्न तेर्साउने कुरा हो। हामी त एकदम ठिक लाइनमा छौँ। हामी काङ्ग्रेस र माओवादी सहितको गठबन्धनमा हामीले उठेका थियौँ। उहाँहरूको मत पनि हाम्रो फणिन्द्र देवकोटालाई आएको हो र हाम्रो मत पनि काङ्ग्रेस र माओवादी पार्टीका उम्मेदवारहरूलाई गएको हो। त्यसकारण त्यो अर्थमा हामीले कतै पनि बेइमानी हामीले देखाएका छैन।
होइन? फ्लोर क्रस गर्न पाइन्छ, त्यो अधिकार छ।
एकदम इमान्दारितापूर्वक त्यो फ्लोर क्रस भन्नै मिल्दैन। हाम्रो माननीय फणिन्द्र देवकोटाज्यू नेपाल समाजवादी पार्टीको वरिष्ठ नेता हुनुहुन्छ।
उहाँ त सांसद हो, उहाँले त सुरेन्द्र पाण्डेलाई विश्वासको मत दिनुभयो, गठबन्धनको विपरीत गएर किन मानुषी भट्टराईजी?
उहाँलाई निर्वाचन आयोगले उहाँलाई निर्वाचन कसरी गठबन्धनको विपरीत होइन, पटक पटक फेरबदल गर्ने सत्ता टिकाउनको लागि त उहाँले गरिराख्नु भएको हो, होइन? इमान्दारिताको कसीमा त उहाँलाई हो हामीले उभ्याउनु पर्ने। फणिन्द्र देवकोटाले त चुनावभन्दा अगाडि जे आधारमा जनमत प्राप्त गर्नुभएको थियो, जुन आधारमा उठ्नु भएको थियो गठबन्धनबाट, अहिले पनि त्यसैमा अडिग हुनुहुन्छ। र उहाँको त निर्वाचन आयोगले दिएको परिचय पत्र, प्रमाणपत्र, अभिलेख सबैमा उहाँको पार्टीको नाम होइन, बिल्कुलै होइन।
त्यसो माओवादी केन्द्रको सांसद होइन फणिन्द्र देवकोटा, माओवादी पार्टीले कारवाही गर्न सक्दैन।
उहाँ नेपाल एकदमै होइन, सक्दै सक्दैन नि। निर्वाचन आयोगको अभिलेखमा छ उहाँ चाहिँ नेपाल समाजवादी पार्टीबाट प्रदेशसभा सांसद भनेर।
त्यसो प्रचण्ड केपी शर्मा ओलीले आज किन धम्की दिनुभयो त बाबुराम भट्टराईले?
अब खै कति फुर्सदले हो, साह्रै धेरै फुर्सद छ जस्तो लाग्छ। म त अचम्म छ, उहाँ देश बनाउनको लागि यति धेरै समस्याहरू छन्, यति होइन जनताहरूको यति निराशा छ, अब त्यसलाई सम्बोधन गर्नु कता हो कता, अरू पार्टीमा खेल्न आउने, विभाजन ल्याइदिने, अब यस्तो खेलमा उहाँहरू नलाग्नु पर्ने हो। यो सुहाउँदो कुरो चाहिँ भएन। यति विशाल पार्टीका नेताहरूको लागि यस्तो कुराहरूमा हस्तक्षेप गर्नु चाहिँ सुहाएन।
तर तपाईँको बुवा पार्टी अध्यक्ष डाक्टर बाबुराम भट्टराईले गोर्खा 2बाट चुनाव नलडेर ठिक गर्नुभयो कि बेठिक गर्नुभयो?
बेठिक गर्नुभयो।
अनि किन त्यतिखेर भन्नु भएन तपाईँले?
चुनाव लगत्तै एकदमै भने, चुनाव लगत्तै मैले तपाईँलाई अन्तर्वार्ता दिएको थिएँ, त्यो बेला पनि मैले भनेको थिएँ कि उहाँले जब सुनाउनु भयो त्यो आकस्मिक भयो र त्यही बेला मैले जनाएको प्रतिक्रिया चाहिँ यो गलत हुन्छ, निर्वाचन क्षेत्र त्यसरी छोड्नु हुँदैन, यो नयाँलाई दिने, नयाँ पुस्तालाई दिने भन्ने कुरा यो त हामी आफैले निर्माण गर्ने कुरा हो। फेरि उहाँले नयाँ पुस्तालाई छोड्नु भएको पनि होइन, उहाँले त कमरेड प्रचण्डलाई छोड्नु भयो। यसलाई चाहिँ जनताले राम्रो अर्थमा लिँदैनन्। मिलेरै तपाईँहरू होइन अगाडि बढ्ने समाजवादी ध्रुवीकरणमा यदि सकारात्मक रूपमा अगाडि बढ्नु भएको भए गोर्खाकै दुईवटा निर्वाचन क्षेत्र छ, एउटामा तपाईँ लड्नुहोस्, अर्कोमा प्रचण्ड कमरेड लड्दा हुन्छ भन्ने हाम्रो सुझाव थियो। तर उहाँले चाहिँ अब छोड्नुभयो, त्यो चाहिँ गलत भयो।
होइन, प्रचण्डलाई चुनाव जिताउनु भयो, प्रधानमन्त्री बनाइदिनु भयो, तर तपाईँको पार्टी माओवादीले फुटाइदियो।
त्यही त हेर्नु न यो विडम्बना, उहाँले जुन स्तरबाट जुन हाइटबाट सोचेर गर्नुभएको थियो, पछि उहाँको जवाफ के थियो भने, हामीले यो विरोध जनाउँदा उहाँको जवाफ के थियो भने, म उठेर जित्छु, जितेर पनि म प्रधानमन्त्री हुने सम्भावना छैन, प्रधानमन्त्री हुने सम्भावना प्रचण्डकै हुन्छ गठबन्धनबाट, त्यसकारण उहाँ मार्फत चाहिँ हामीले मूलत यो शान्ति प्रक्रियाको बाँकी रहेको टिआरसी, न्यूनतम रूपमा टिआरसी चाहिँ हामीले यसलाई टुङ्गोमा हामी पुर्याउन सक्छौँ। र अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ देश विकासको लागि अलि दृढतापूर्वक जसरी लाग्नुपर्ने हो आर्थिक उन्नतिको लागि, विकासको लागि, त्यसमा चाहिँ म पछाडि रहेर उहाँलाई सहयोग गर्छु भन्ने कुरामा चाहिँ उहाँसँग कुरा भएको छ, मिलेको छ भन्नुभएको थियो। तर यो दुइटै कुरामा त केही पनि हामीले चाहिँ सकारात्मक सङ्केत पाइरहेका छैनौँ। न्यूनतम टिआरसीमा सत्यनिरूपण मेलमिलाप आयोगको विषयमा उहाँले चाहिँ अगाडि बढाउनु होला भनेको त्यति पनि उहाँले चाहिँ गर्न सक्नु भएन। सत्ता, कुर्सी, आफ्नो प्रधानमन्त्री काल त्यो नै उहाँलाई प्रिय भयो। यसले गर्दाखेरि चाहिँ उहाँले डाक्टर बाबुराम भट्टराईले गर्नुभएको जुन हाइटबाट उहाँको सोच थियो, जुन उहाँको भनौँ न एउटा सेक्रिफाइसको स्पिरिट थियो, त्यो अनुकूल चाहिँ कमरेड प्रचण्डले त्यसलाई चाहिँ ग्रहण गर्नु भएन, त्यसमाथि चाहिँ धोका भएकै हो, धोका।
अब गोर्खा 2मा फेरि डाक्टर बाबुराम भट्टराई चुनाव लड्नुहुन्छ 2084मा।
त्यो त हामीले पार्टीले निर्णय गर्ने कुरा हो, उहाँले पनि सोच्ने कुरा हो। मलाई लाग्छ उहाँमा अझै हुटुटी छ, अझै उहाँमा हुटुटी मात्रै होइन कि त्यो क्षमता पनि छ। मलाई त कता कता अब छोरी भएको नाताले मात्रै भनेको होइन, उहाँमा जुन खालको एउटा भिजन छ, अनुभव पनि छ, अझै नयाँपन होइन, नयाँ नयाँ कुराहरू सिक्ने, आविष्कारहरू बुझ्ने, मभन्दा बढी गतिशील हुनुहुन्छ एक हिसाबले। अहिलेको नयाँ पुस्ताभन्दा बढी उहाँले चाहिँ पढ्नुहुन्छ, ग्रहण गर्न खोज्नुहुन्छ भनेपछि यस्तो असल पात्र चाहिँ देशले होइन गुमाउँदैछ भन्ने चाहिँ कता चिन्ता लाग्छ। त्यसकारण
होइन, तपाईँले प्रचण्डलाई साथ दिएर प्रचण्डलाई चुनाव जिताएर बाबुराम भट्टराई ब्याक भएर फाइदा चाहिँ के भयो त ठ्याक्कै?
उहाँलाई जसरी लागेको थियो नि कि साँच्चै नै प्रचण्डजी चाहिँ अब परिवर्तन हुनुभयो, रूपान्तरणको लागि उहाँ तयार हुनुभयो र सकियो, माओवादी त यसरी त खत्तम भयो भनेर होइन, हामी चाहिँ रूपान्तरित नभइकन अब अगाडि बढ्न सकिन्न भन्ने जुन स्पिरिटका साथ उहाँ चुनावभन्दा अगाडि आउनु भएको थियो, त्यसमा चाहिँ डाक्टर बाबुराम भट्टराईले आँखा चिम्लेर विश्वास गर्नुभयो, त्यो अनुरूप चाहिँ भएन होइन। त्यसकारण फाइदा त हामीलाई केही पनि भएन खासमा भन्यो भने, र हामीलाई भएन भन्ने कुरामा हामीलाई दुःख छैन। देशले चाहिँ हामीले सोचेअनुसार हामीले गरेको सेक्रिफाइस अनुरूप देशले केही प्राप्त गर्छ कि भन्ने हामीलाई लागेको थियो, त्यो नहुँदाखेरि चाहिँ एकदमै हामीलाई पनि दुःख लाग्छ।
तर तपाईँको बुवालाई डाक्टर बाबुराम भट्टराईलाई गृहमन्त्री उप प्रधानमन्त्रीले राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिले के भन्नुभयो भन्दाखेरि अब तपाईँ राजनीतिमा नलाग्नुहोस्, पढाउनुतिर लाग्नुहोस् र विश्वविद्यालय गएर पढाउनुहोस् भनेर भन्नुभयो, सुझाव दिनुभयो। तपाईँ के भन्नुहुन्छ? उहाँले राजनीति गर्नको लागि अब समय उपयुक्त छैन?
उहाँले मलाई लाग्छ एकदम सम्मानजनक रूपमा डाक्टर बाबुराम भट्टराईको जुन विद्वता छ, उहाँको जुन एउटा ऊर्जा छ, क्षमता छ, त्यो चाहिँ साँच्चै अहिलेको राजनीतिक वृत्त जस्तो खालको छ नि, जुन खालको फोहोरी छ, काम गर्न नदिने, खुट्टा तान्ने, जुन उहाँ आफै गृहमन्त्रीज्यू आफैले पनि भोगिराख्नु भएको होला, त्यो देखेर उहाँले माया र सद्भावले नै बरु तपाईँको जुन क्षमता छ त्यो चाहिँ अध्यापनतिर लगाउनु भए बढी राम्रो हुन्थ्यो कि भन्ने कोणबाट उहाँले सकारात्मक रूपमा नै भन्नुभएको हो।
तर राजनीति भनेको त समाजसेवा हो नि त, होइन र? डाक्टर बाबुराम भट्टराईले देश बनाउने कुरा गरिरहनु भएको छ।
तर उहाँले यो पनि भन्नुभयो कि अब राजनीति गर्दै आएको व्यक्तिले त कहाँ मान्नु होला र यो कुरा भनेर पनि आफैले भन्नुभयो गृहमन्त्रीज्यूले। त्यसकारण बाबुराम भट्टराई फेरि फिलोसोफर होइन, सिद्धान्तको व्याख्या गर्ने व्यक्ति मात्रै होइन, उहाँ एउटा रिबेल हो के, विद्रोही स्वभावको। पहिल्यैदेखि उहाँले चाहिँ विद्यार्थीकालमै जसरी पञ्चायत विरोधी होइन त्यसमा उहाँ लाग्नुभयो, पार्टी बनाउनु भयो, त्यो सानो उमेरमा जनयुद्ध हाँक्नुभयो, त्यसपछि पनि शान्ति प्रक्रियामा संविधान निर्माणमा निर्णायक भूमिका खेल्नुभयो। र तपाईँलाई याद छ कि छैन, नयाँ शक्ति यो आज हामीले जेठ 30 गते मनायौँ होइन, नयाँ शक्ति स्थापना भएको 73 सालमा नयाँ शक्ति जेठ 30 गते हामीले स्थापना गरेको, त्यसैलाई नै हामीले पार्टी स्थापना दिवस मनाएका छौँ।
पार्टी स्थापना भयो कति वर्ष भयो,
नेसपा भनेर त हामीले 2 वर्ष अगाडि, 2 वर्ष पनि भएको छैन हामीले बनाएका हौँ। तर त्यो बेला स्वर्गीय प्रदीप गिरीजीले भन्नुभएको थियो कि बाबुराम भट्टराईजीले भन्नुभए जस्तो पार्टी बनाउनको लागि चाहिँ कम्तीमा 2 दशक उहाँले चाहिँ मेहनत गर्नुपर्छ, दुःख गर्नुपर्छ भन्नुभएको थियो। लगभग 1 दशक जति पुरा हुन लाग्यो, 1 दशक अझै हामी मेहनत गर्छौँ। यो रातारात परिणाम आउने कुरो पनि होइन, धेरै मेहनत गर्नुपर्छ, धेरै दुःख गर्न बाँकी छ, हामी निरन्तर लागिरहेका छौँ।
तर कार्यकर्ताहरू छैनन् पार्टीमा, अब नेताहरू पनि कम छन् होइन, जनताहरूले तपाईँहरूलाई साथ दिएन चुनावमा। अब तपाईँहरूलाई जिताएर त पठाए एक सिट, तर आज त्यो सिट पनि तपाईँहरूसँग छैन प्रतिनिधि सभामा। समानुपातिकमा एक सिट थियो, त्यो पनि छैन आज तपाईँहरूसँग। तपाईँको पार्टीको प्रतिनिधि सभामा जिरो उपस्थित छ नि त फेरि मानुषीजी।
होइन, यो यथार्थ हो, यथार्थ हो। प्रदेश सभामा हाम्रो छ, तर प्रतिनिधि सभामा जो हुनुहुन्थ्यो उहाँहरू सत्ता लिप्सा, सत्ताको मोहमा उहाँ बहकिनुभयो, लाग्नुभयो। यो हामीलाई दुःख नै लाग्छ। त्यस्ता पात्रहरूमाथि विश्वास गर्नु चाहिँ हामीले गलत गरेछौँ भन्ने हामीलाई पनि महसुस भएको छ। तर तपाईँलाई पनि हामीले आज निमन्त्रणा गरेका थियौँ, तपाईँ आउनुभएको भए त्यहाँको त्यो हलको उत्साह, कार्यकर्ता पङ्क्तिमा, समर्थकहरूको पङ्क्तिमा जुन खालको एउटा नयाँ ऊर्जा पैदा भइरहेको थियो, त्यसले चाहिँ हामी हराएका छैनौँ, हामी जीवित छौँ। र मुख्य कुरा चाहिँ पार्टी सानो हुनु, आकार सानो हुनु त्यो ठुलो कुरो होइन। हामी सही दिशामा छौँ कि छैनौँ, हामीले भनिरहेका कुराहरू सान्दर्भिक छन् कि छैनन् भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। त्यो अर्थमा आज आउनुभएका विभिन्न दलका नेताहरू सबैले चाहिँ त्यसमा चाहिँ समर्थन जनाउनु भएको छ। बरु एक ढिक्का भएर, एकताबद्ध भएर नै हामी अगाडि बढ्नुपर्ने, नयाँ वैकल्पिक अग्रगामी शक्तिहरू चाहिँ अगाडि बढ्नुपर्छ भन्नेमा नै सबैको सहमति थियो।
तर पार्टी स्थापना दिवस मनाउनु भयो, पुरानो पार्टीका शीर्ष नेताहरू कसैलाई बोलाउनु भएन, केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड।
होइन, उहाँहरू
तर तपाईँले चाहिँ नयाँ पार्टीका नेताहरूलाई मात्र किन बोलाउनु भन्नुहोस् त, कारण के हो?
होइन, यो सन्देशमूलक एउटा सन्देश दिनको लागि नै हो। किनभने जनतामा कस्तो खालको भ्रम फैलाइएको थियो, विशेष गरी माओवादी केन्द्रको तर्फबाट भने नेसपा अब सकियो, नेसपा पार्टी छैन, विभाजित भइसक्यो, हाम्रोमा आइसके, माओवादी भइसके भन्ने खालको जुन भ्रम सृजना गरिराख्नु भएको थियो, त्यसलाई चाहिँ हामीले तोड्नको लागि, एउटा गतिलो जवाफ दिनको लागि पनि हाम्रो छुट्टै अस्तित्व छ र हामी भनेको हामी पुरानोपट्टि फर्किने हुँदै होइन। हामीले एकपटक हामीलाई पनि दुःख परेको बेला र उहाँले
तर परुसाको आम जनता पार्टीलाई धेरै बोलाउनु भयो क्या, अरूलाई बोलाउनु भएन तपाईँहरूले?
होइन, उहाँहरू पनि विद्रोह गरेर नयाँ बनाउनु भएको हो नि त। नयाँ भनेको त अर्को प्लानेटबाट होइन,
राष्ट्रिय स्वतन्त्र पार्टीलाई बोलाउनु भयो, जनमत पार्टीलाई बोलाउनु भयो, नारी उन्मुक्ति पार्टीलाई बोलाउनु भयो।
अर्को प्लानेटबाट आउने मान्छेहरूलाई नयाँ भने होइन नि त, हाम्रै समाजबाट आएका तर अलि विद्रोही स्वभावका, अलि नयाँ अग्रगामी वैकल्पिक धारको राजनीति होइन पक्रिने शक्तिहरूलाई हामीले बोलाएका हौँ। किन हाम्रो धार पनि अब त्यतै सोझाउनको लागि, एउटा प्रष्ट सन्देश दिनको लागि नै हामीले यो सोच विचार गरेर नै
त्यसो काङ्ग्रेस, एमाले, माओवादी, राप्रपालाई व्यवस्था गरिदिनु भयो तपाईँहरू।
होइन, उहाँहरूले गर्नुभएको अहिलेसम्मको इतिहासमा 2007 सालको क्रान्ति होइन, झापा विद्रोहदेखि लिएर माओवादी जनयुद्ध सबैमा उहाँहरूको ठुलो योगदान छ। अहिलेको राजतन्त्र अन्त्य गरेर गणतन्त्र ल्याउनुमा यी सबै शक्तिहरूको चाहिँ योगदान छँदैछ, सम्मान गर्छौँ। तर त्योभन्दा अगाडि चाहिँ अब उहाँहरू समाधान होइन कि समस्या हुनुभयो कि गणतन्त्र आएपछि देश निर्माणमा उहाँहरूलाई कसैले छेकेको थियो र त्यसको बाधक त उहाँहरू आफै हुनुभयो। परम्परागत शैलीमै उहाँहरूले राजनीतिलाई निरन्तरता दिनुभएको हुनाले अब उहाँहरूबाट सम्भव छैन, यो पुरानो दलहरूबाट सम्भव छैन।
पुरानो नेताबाट सम्भव छैन। बाबुराम भट्टराई त पुरानो नेता हो नि त।
पुरानो नेता हुनुहुन्छ तर
प्रचण्ड, बाबुराम भट्टराई, झलनाथ खनाल, माधव नेपाल, शेरबहादुर देउवा, केपी शर्मा ओली सबै पुरानो नेता।
उहाँ आफैले भन्नुहुन्छ बुढो ज्यानमा नयाँ आत्मा बोकेको मान्छे हुँ भन्नुहुन्छ। त्यसकारण विचार, दृष्टिकोण, भिजन, समाधान नयाँ ढङ्गले खोज्ने हो। मान्छे पुरानो कि नयाँ भन्ने होइन। पुरानो मान्छे भए पनि ऊ कतिको गतिशील छ होइन? कति नयाँ सिक्न सक्नुहुन्छ तपाईँ, कति गतिशील छ भन्नुहोस् त। तपाईँले त दिनदिनै लाइभ गर्नुहुन्छ, कति डाइनामिक हुनुहुन्छ तपाईँ, होइन? त्यसको लागि त एउटा डेभलपमेन्ट चाहियो नि त, भित्रैदेखि आफू अपडेटेड हुने, नयाँ चिजहरू पक्रिने, त्यो क्षमतासहितको अगाडि बढ्नु पर्यो। त्यस कारण अनुभव र नयाँपनको फ्युजन हौँ हामी। त्यस कारणले हाम्रो सान्दर्भिकता
त्यसो बाबुराम भट्टराईले पार्टीलाई अब रिफर्म गर्न सक्नुहुन्छ, सक्रिय बनाउन सक्नुहुन्छ,
हामी सबै मिलेर गर्छौँ। अब यो बाबुराम भट्टराई एक्लै उहाँको मात्रै पार्टी हो भनेर चाहिँ अब हामी अगाडि बढ्दैनौँ।
तर पोस्चर त बाबुराम भट्टराईको छ नि त, पब्लिकमा फेस छ नि त।
त्यो छ उहाँको फिगर, उहाँको टावरिङ हो नि त, एकदम उहाँको फिगर यति ठुलो छ, व्यक्तित्व यति हाई छ, त्यो त हाम्रो लागि पुँजी हो उहाँ। तर पार्टी भनेको फेरि एउटा व्यक्तिले मात्रै हाँकेर हुँदैन। उहाँ आफै पनि भन्नुहुन्छ यो त सामूहिकताको कुरा हो, मूलत जनतालाई ल्याउन सक्नु पर्यो हो। त्यहाँ चाहिँ साङ्गठनिक हिसाबले हामीले केही गल्ती गरेका छौँ, मतमा पनि हामीले त्यसलाई परिणत गर्न सकेका छैनौँ, त्यसमा चाहिँ अवश्य हाम्रा कमजोरीहरू छन्, त्यसमा हामी मेहनत गरिरहेछौँ, गर्छौँ।
तर नयाँ पार्टी बनाउन हाम्रो देशमा धेरै गाह्रो छ। हेर्नुहोस्, धेरै पापड पेल्नुपर्छ, फलामको चिउरा चपाए सरह छ कि त तपाईँसँग पैसा चाहियो
अत्यन्त गाह्रो छ, अत्यन्त। अनि यसमा त कस्तो भने यो के कारणले हो भने यो राज्य संयन्त्रमा पुराना दल, पुराना प्रवृत्तिले यस्तो कब्जा गरेर बसेको छ, यस्तो मोनोपोली, यस्तो एकाधिकार जमाएर बसेको छ कि हाम्रा पूर्ण राज्यका अङ्गहरू, निकायहरू स्वतन्त्र निष्पक्ष छैनन् कि। जस्तै तपाईँलाई याद छ, नयाँ शक्ति पार्टी हामीले गठन गर्दा त्यत्रो भव्यतापूर्वक हामीले गठन गऱ्यौँ, तर त्यो बेलाको सरकारले, निर्वाचन आयोग समेतले हामीलाई चाहिँ आफ्नो चुनाव चिन्ह दिएन नि नयाँ पार्टीहरूलाई। अहिलेको जस्तो नयाँ पार्टीहरूलाई जसरी सजिलो छ चुनाव लड्न, त्यो बेला सजिलो भएन नि हामीलाई। अनि पहिलो पाइलामा नै हामीलाई चाहिँ हामी अड्किन पुग्यौँ, हामी लडबड्यौँ, त्यहीँबाट चाहिँ हाम्रो अलिकति समस्या खडा भयो। भनेपछि प्राविधिक हिसाबले पनि यस्ता कानुनहरू निर्माण गरेर होइन, संरचनागत यो राज्य निकायभित्रैबाट चाहिँ उहाँहरूले समस्याहरू उत्पन्न गराएर चाहिँ एकदमै जटिल बनाउनुहुन्छ नयाँ शक्तिहरूको लागि, नयाँ पार्टीहरूको लागि। र नयाँ पार्टीहरूको लागि मात्रै होइन, आफ्नै पार्टीभित्र पनि जो अलिकति आलोचनात्मक चेत भएका छन्, जो अलि युवा ऊर्जाशील व्यक्तिहरू छन्, थोरै अलिकति यसरी होइन कि यसरी अलि नयाँ ढङ्गले पो जाने हो कि, यो पार्टीबाट गलत पो भइरहेको छ कि भनेर आवाज उठाउने व्यक्तिहरूलाई पनि कहाँ त्यहाँ चाहिँ जीवित रहन दिनुभएको छ। राजनीतिक रूपमा त उहाँहरूलाई सकाउने काम गर्नुहुन्छ उहाँहरू, सानो बडो जटिल छ। तर यो जटिलताको बिचबाटै हामी अगाडि बढ्ने हो, हार मान्ने छुट हामीलाई छैन।
होइन। अब वर्तमान सरकारको कुरा गर्दा, प्रचण्ड नेतृत्वको नयाँ गठबन्धनको कुरा गर्दा, एमाले सहितको गठबन्धनको कुरा गर्दा 100 दिन पुग्यो आज। यो सरकारले कति राम्रो काम गर्यो देश र जनताप्रति,
तपाईँ आफै मूल्याङ्कन गर्नुहोस् न, सन्तुष्ट हुनुहुन्छ?
तपाईँ भन्नुहोस् न, जनता जान्न चाहन्छ।
म त जनता एउटा नागरिकको कोणबाट सन्तुष्ट हुने ठाउँ कहाँ छ? सबैभन्दा प्रमुख समस्या हाम्रो बेरोजगारी हो। लाखौँ लाखौँ सङ्ख्यामा युवाहरू, मेरो उमेरका, मैले पढाउने उमेरका भर्खरका युवा पुस्ताका, म पनि ब्याचलर पढाउँछु, अब त ब्याचलर पढ्न आउने नेपालमै कलेजहरूलाई अब हम्मे हम्मे हुन थालिसक्यो। 12 क्लासपछि नै बाहिर जाने, एउटा खुट्टा कलेजमा हुन्छ, अर्को खुट्टा कन्सल्टेन्सीमा हुन्छ। अस्ति भर्खर म रूपन्देहीको एउटा गाउँपालिकाको कार्यक्रममा गएँ, अब गाउँपालिकामै आइसक्यो कन्सल्टेन्सीहरू। भनेपछि यस्तो समस्या, यो खालको समस्यालाई सम्बोधन गर्नको लागि के गरिराख्नु भएको छ र उहाँहरू?
सरकार डेलिभरीतिर पूर्णतः असफल हो,
अहिलेको बजेट जुन अस्ति 15 गते जुन वाचन भयो, त्यसको प्रक्षेपण के छ? कति अब आउने वर्षमा उहाँहरूले कति रोजगारी सृजना गर्ने, कति रोजगारी,
तर अर्थमन्त्री भनिरहनु भएको छ यो राम्रो उत्कृष्ट बजेट हो, जनप्रिय बजेट हो, जनताको लागि आएको बजेट हो।
त्यो त आफैले पेस गरेपछि त भन्ने कुरा भइ नै हाल्यो। तर उहाँले त्यस्तो के नीति ल्याउनु भयो जसले चाहिँ हाम्रो वार्षिक रूपमा 5 देखि 6 लाख हो नि त श्रम बजारमा आउने, श्रमको माग गरेर रोजगारी लिन सक्ने जुन वर्किङ हाम्रो चाहिँ पपुलेसन हो, उसले माग्ने भनेको वार्षिक रूपमा अथवा उसलाई चाहिने रोजगारी भनेको 5 देखि 6 लाखको हुन्छ। तर अहिले पूर्ति भइरहेको कति छ? 60 देखि 70 हजार। भन्नुहोस् त, यत्रो ठुलो ग्याप पुरा गर्नको लागि हाम्रो नयाँ बजेटले, अहिलेको सरकारले के के त्यस्तो नयाँ योजना ल्याएको छ उत्पादन बढाउनको लागि, रोजगारी सृजना गर्नको लागि? संरचनागत रूपमा के हल गर्नुभयो र उहाँहरूले, अथवा हल गर्ने तर्फको लागि जुन कदम चालिनुपर्ने हो त्यो के के चाल्नुभयो त? बुँदागत रूपमा भन्न सक्नुहुन्छ उहाँहरूले? केही सक्नुहुन्न, मैले त केही पाइनँ। त्यस कारण यो हामीले निराशा बनाउन खोजेको होइन अरूलाई, तर जहाँ समस्या छ त्यसले समस्या छ भनेर चाहिँ भन्ने हिम्मत चाहिँ हामीले राख्नुपर्छ।
तर हाम्रो देशको अर्थतन्त्रको कुरा गर्छु तपाईँलाई, त्यसपछि म देशको बारेमा कुरा गर्छु। तर हामी कहाँ त उद्योगपति व्यापारीलाई दुःख दिने, थुन्ने, गिरफ्तार गर्ने काम त भइराखेको छ नि।
एक्ज्याक्टली यति मात्रै नगरिदिएको भए पनि जो
मिनबहादुर गुरुङ पछि तपाईँलाई थाहा छ बसन्त चौधरी, विनोद चौधरी, अहिले आएर राजेश श्रेष्ठ, उमेश श्रेष्ठको भाइ।
होइन, यहाँ त सुन्नु एकदमै।
दुःख दिने, धरपकड गर्ने, गिरफ्तार गर्ने उद्योगपति व्यापारीलाई
फेरि यसमा तपाईँले बुझ्नु भएको छ कि छैन, उद्योगपतिहरूसँग त मिलेको बेला फेरि च्याप्पै राजनीतिक दलहरूसँग त पुरै नेक्सस छ नि त फेरि कमिसन। किन अहिले हाम्रो नेपालमा उत्पादन छ क्या, यो व्यापारी जसको नाम लिनुभयो तपाईँले उहाँहरूले केही उत्पादन गर्नुहुन्छ? मूलत प्रोडक्सन त होइन नि त, उहाँहरूको म्यानुफ्याक्चरिङ होइन नि त, इम्पोर्ट एक्सपोर्ट होला होइन, अथवा बाहिरबाट कमिसनको आधारमा गर्ने। यही त हो नेपालको अर्थतन्त्र नै यस्तोमा गएको। त्यही भएर हामीले क्रोनी क्यापिटलिजम भन्छौँ, कमिसनमा चलेको अर्थतन्त्र भन्छौँ। अनि त्यो कमिसन बाँडफाँड गर्नु पर्यो नेताहरूसँग, मिलेको बेला मिल्छन्, गजबले अङ्कमाल गर्छन्, कमिसन नमिलेको बेला एकाअर्कामाथि थुनिदिन्छन्, दुःख दिन्छन्।
उद्योगपतिले लगेर थुन्छन्, दुःख दिन्छन्।
तर उद्योगपतिहरूलाई उहाँहरूसँग जे पुँजी छ त्यो पुँजीलाई थप उत्पादनमूलक गराउनको लागि, उत्पादन हुने क्षेत्रमा लगाउनको लागि जहाँ
होइन, अरू देशमा उद्योगपतिलाई सकेसम्म समात्दैन, गिरफ्तार गर्दैन। हामी कहाँ त मन लाग्दैछ
होइन त्यहाँ त नैतिकता नै छैन कि। हेर्नुहोस्, अपराध गरेकोमा गल्ती गरेकोमा त समात्नुपर्छ, तर अहिलेका नेताहरूमा कुनै नैतिकता छ समात्ने, औँला उठाउने कुनै नैतिकता छ? मिलेको बेला पक्षपोषण त उहाँ एकअर्काको गरेकै हो नि त, हामीलाई थाहा छ। मलाई लागेको कुरो के हो भने हाम्रा उद्योगपतिहरूसँग जे पुँजी छ, हाम्रो ब्याङ्कमा जे पुँजी छ, त्यो हचुवाको भरमा त गर्नु भएन, निरुत्साहित पनि गर्नु भएन, प्रतिशोध त राख्नै भएन।
होइन, हचुवाको भरमा उद्योगपतिलाई छैन समात्नु भएन, प्रतिशोध राखेर गर्नु भएन क्या।
मैले त सुरुमै हेर्नुहोस्, म चुनावको बेला चुनावमा उठिरहँदाखेरि मलाई अरूको जस्तो लोकप्रिय कुरा गर्न आएन होला, तर मैले एक दुईवटा चाहिँ केही नीतिगत कुराहरू गरेको थिएँ, जसमा एउटा भनेको थिएँ कि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, स्वार्थ द्वन्द्व हुने, त्यसलाई अन्त्य गर्नको लागि अथवा त्यसलाई अङ्कुश लगाउनको लागि कानुन नै छैन नेपालमा, त्यो कानुन बनाउनु पर्छ भनेर मैले भनेको थिएँ।
राखिरहेछ राज्यले, राज श्रेष्ठलाई प्रतिशोध राखियो।
त्यो बेला धेरैले बुझ्नु भएन, पछि त लगत्तै कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्ने त सबैको मुखमुखमा झुन्डिन थाल्यो। तर त्यसलाई कानुनी रूपमा, नीतिगत रूपमा सम्बोधन गर्ने गरी अहिले पनि नीति बनेको छैन। त्यसकारण अहिलेका नेताहरूलाई हामीले नाडी छाम्यौँ, उहाँहरूको सबै ब्याकग्राउन्ड हेऱ्यौँ भने सबैको कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छ। कोही पनि कुर्सीमा बसेर नैतिकताको कुरा गर्ने, कसैलाई धरपकड गर्ने, कसैसँग पनि त्यो अधिकार तपाईँले पाउनुहुन्न। त्यसकारण मेरो कुरा चाहिँ जोसँग पुँजी छ उहाँहरूलाई उत्पादन हुने ठाउँमा त्यो पुँजी लगाउने, त्यसबाट रोजगारी पनि सृजना हुने र त्यो पुँजीबाट थप नाफा पनि प्राप्त हुने, त्यो पुँजीपति वर्गलाई, त्यो उद्योगपतिहरूलाई पनि नाफा होस् र देशलाई पनि नाफा होस्, रोजगारी पनि सृजना होस्, यो गरिदिन पाए गजब हुन्थ्यो। तर सजिलो बाटो के भएको छ भने कमिसन खान पाउने, कमिसन खान पाएपछि त पार्टी चलाउन पाइयो, चुनाव जित्न पाइयो। यो सजिलो र गलत बाटो उहाँहरूले रोज्नु भएको हुनाले बेला बेलामा उहाँहरूको कन्फ्लिक्ट देखिन्छ। यो एकदम गलत छ, यो देशको हितमा छैन।
तपाईँ आज एउटा रियलाइजेसन गर्न सक्नुहुन्छ, माओवादी केन्द्रको चुनाव चिन्हबाट तपाईँ काठमाडौँ 7 को छ नि उम्मेदवार बन्दाखेरि घाटा भयो कि फाइदा भयो?
घाटा भयो, घाटा भयो, हामीले गलत निर्णय गऱ्यौँ।
गलत निर्णय गर्नुभयो तपाईँले। माओवादी पार्टीबाट चुनाव लड्नुहुन्थेन,
हामीले गठबन्धनै गर्नु गलत थियो चाहिँ म भन्दिनँ हेर्नुहोस्, किनकि मूलभूत कुरा केही कुराहरूमा मिलेपछि होइन हामी गठबन्धनहरू बनाउन आवश्यक छ। अहिलेको नेपालको संरचना जुन राजनीतिक शासकीय स्वरूप जुन छ, निर्वाचन प्रणाली जुन छ, त्यसबाट कसैको पनि बहुमत आउँदैन। अब स्वतन्त्र पार्टीको हेर्नुहोस् त, गठबन्धनको विरोध गरेर उदाएको पार्टी लगत्तै पटक पटक ऊ चाहिँ गठबन्धनमा गइरहेछ।
सरकारमा गठबन्धन।
नो not again भनेको पटक पटक त्यही व्यक्तिहरूकै आडमा चाहिँ ऊ त्यही नेतृत्व होइन प्रधानमन्त्री बनाउन उहाँहरू लागिराख्नु भएको छ। यो जटिलता त हामीले पहिले बुझेको हो, त्यो जटिलता बुझेर नै हामी गठबन्धनमा लागेका हौँ। इलेक्सनभन्दा अगाडि गठबन्धनमा लागेकोमा मलाई पछुतो छैन, त्यो एउटा आवश्यकता थियो। म भित्रैदेखि खुसी त होइन, तर हाम्रो सिस्टमले निम्ति आएको आवश्यकता हो।
तर नयाँ शक्ति नयाँ दलले आज पुरानो गठबन्धनसँग पुरानो दलसँग आज केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीको रविजी एक ठाउँमा चोचोमोचो मिल्यो,
तर हामीले आफ्नै एकदम चोचोमोचो मिल्दा पनि अलि निर्णायक कुराहरूमा देशले केही प्राप्त गर्ने कुरामा चोचोमोचो मिले त हुन्थ्यो। हेर्नुहोस्, अहिलेको सिस्टमले फेरि गठबन्धनको आवश्यकता त निर्माण गर्छ नै, त के को लागि भन्ने कुरामा चाहिँ अलिकति राम्रोसँग इमान्दारितापूर्वक उभिने हो भने निकास दिन सकिन्छ, नभए त सकिन्न। अब उहाँहरूमाथि पनि अब नयाँ हो कि पुराना हो कि यथास्थितिवादी हो कि के हो भन्ने प्रश्न आउन थालिसक्यो। मलाई त लाग्ने के हो भने यो शासकीय स्वरूपले, यो निर्वाचन प्रणालीले कसैलाई व्यक्ति राम्रै भए पनि होइन, तपाईँ 100% एकदम राम्रो नियत भएको एकदम क्षमतायुक्त व्यक्ति भए पनि तपाईँ चाहिँ प्रधानमन्त्री हुनुभयो भने यो सिस्टमले चाहिँ तपाईँलाई डेलिभर गर्न चाहिँ दिँदैन।
काम गर्न सक्दैन।
त्यसकारण हामीले शासकीय स्वरूप, निर्वाचन प्रणाली
तपाईँको बुवा अथवा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले त प्रष्ट रूपमा शासकीय स्वरूप आमूल परिवर्तन आजको आवश्यकता भनेर प्रत्यक्ष निर्वाचित राष्ट्रपति त प्रधानमन्त्री
एकदमै एकदम हामीले निरन्तर भनिरहेछौँ। अरूले विभिन्न स्वार्थमा भन्छन् होला, राप्रपाले पनि भन्छ, तर उसले प्रत्यक्ष निर्वाचित चाहिँ प्रधानमन्त्री भन्छ, राष्ट्रपतिमा फेरि राजै ल्याउने दाउ पनि हुनसक्छ। तर हामीले इमान्दारितापूर्वक भनेको हौँ, जनताद्वारा निर्वाचित प्रत्यक्ष निर्वाचित चाहिँ हाम्रो कार्यकारी प्रमुख राष्ट्रपति भनेको जनताबाटै निर्वाचित हुनुपर्छ। त्यहाँ चाहिँ फेरि घुमाउरो बाटोबाट राजा ल्याउने त्यो खालको चाहिँ हुनु हुँदैन। तर डे वानदेखि भन्ने चाहिँ हामी हौँ। नयाँ शक्तिदेखि, नयाँ शक्ति बन्नुभन्दा अगाडिदेखि खासमा माओवादी पार्टीभित्रैबाट उब्जेको प्रश्न हो यो। तर माओवादीको नेतृत्व प्रचण्डले नै यसमा कम्प्रोमाइज गर्नुभयो। त्यो कम्प्रोमाइज गर्नु नहुने विषय थियो। अहिले हामी सबैले दुःख पाइरहेका छौँ।
2065 सालमा छ नि माओवादीले हिम्मत गरे भए प्रत्यक्ष निर्वाचित राष्ट्रपति सिस्टममा गइदिए भए
एकदम एकदम 80% भन्दा बढी जनताले त सुझाव सङ्कलनमा जाँदाखेरि प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको पक्षमा त सुझावै दिएका थिए, तर त्यो सुझाव कहिले ग्रहण गरिएन। दुई चारजना नेताहरू बसेर अनि उहाँहरूले चाहिँ बनाउनु भयो संविधान।
अबको राजनीतिक यात्रा तपाईँको कसरी अगाडि बढ्छ? तपाईँ कुन लेभलको राजनीति गर्न चाहनुहुन्छ हाम्रो देशमा?
हामी एकदमै जनताको लेभलको राजनीति गर्न चाहन्छौँ। जनताले दैनिक रूपमा भोगिराख्नु भएको समस्याहरूको कसरी समाधान गर्न सकिन्छ र त्यसलाई चाहिँ हामीले एकदम डेन्टिङ पेन्टिङ जस्तो चिटिक्क नयाँको नाममा होइन, वैकल्पिकको नाममा भ्रम सृजना गर्ने खालको होइन कि हाम्रो नेपालमा केही संरचनागत समस्याहरू अझै पनि छन्, आर्थिक रूपमा छन्, सामाजिक रूपमा छन्, सांस्कृतिक रूपमा छन्, राजनीतिक रूपमा अघि मैले भनिहालेँ शासकीय यस्ता प्रश्नहरूको चाहिँ हामीले समाधान निकाल्नुपर्छ भनेर उपल्लो निकायदेखि सङ्घीय तहदेखि लिएर स्थानीय तहसम्मको चाहिँ राजनीतिलाई बुझेर परिपक्वताका साथ, तर परिपक्वताको नाममा पुरानै परम्परागत शैली होइन, अनुभवको नाममा हिजोकै शैली त्यो अवलम्बन गर्ने होइन कि नयाँ ऊर्जासहित अब नयाँ पुस्ता आइसकेको छ, उसले झेलिरहेको, उसले भोगिरहेको समस्या नयाँ प्रकृतिको छ, त्यसको लागि समाधान पनि हामीले नयाँ ढङ्गबाट निकाल्नुपर्छ भनेर चाहिँ हामी एकदम गतिशील ढङ्गबाट अगाडि बढाउँछौँ। हो, नयाँ शक्तिदेखि यता 7 वर्ष 8 वर्षमा हामीले धेरै गल्तीहरू पनि गरेका छौँ। त्यो गल्तीहरू रियलाइज गर्ने पार्टी हौँ हामी। हत्तपत्त कुनै नेताले मबाट यो गल्ती भयो भन्दैन, तर हामीले चाहिँ सार्वजनिक रूपमा आफ्नो डकुमेन्टमा चाहिँ हामीबाट भएका गल्तीहरू स्वीकारेर अब ती गल्तीहरू नदोहोऱ्याउने
तर अहिले नयाँ पार्टीका नेताहरूले गल्ती महसुसै गर्दैन।
त्यो गर्नुपर्छ। हेर्नुहोस्, उहाँहरूले त्यो ठ्याक्क महसुस गर्ने ठाउँमा जनताले नपुर्याएकोले होला, हामीले त भोग्यौँ, हामीलाई त जनताले देखाइदिए होइन। त्यसकारण त्यो भोगेको हुनाले र जटिल छ फेरि यो पुराना मेन स्ट्रिम जुन परम्परागत दलहरू हुन् उनीहरूले यसरी कब्जा गरेर राखेका छन् कि राज्यको संयन्त्रमा नयाँ पार्टीहरूलाई अत्यन्त जटिल बनाएको छ। त्यसकारण इमान्दारितापूर्वक भोगिरहेका समस्याहरू पारदर्शी रूपमा जनता समक्ष राख्नुपर्छ। आफूले आफूबाट भएका कमजोरीहरू स्वीकार्नु त्यो चाहिँ त्यसलाई एउटा विकनेसको रूपमा लिनु भएन, त्यसले झन् चाहिँ एउटा बल दिन्छ, आत्मबल निर्माण गर्छ, जनतामा विश्वास बढाउँछ। त्यसकारण गल्तीहरू स्वीकारेर नै अगाडि बढ्नुपर्छ।
राजनीतिदेखि तपाईँलाई दिक्क लाग्छ कि यो पेसा नहालेको भए हुन्थ्यो भनेर सोच्नुहुन्छ कि सोच्नुहुन्न? के उत्साहित हुनुहुन्छ?
हेर्नुहोस्, मेरो त 3 पुस्ता, मेरो बाजे अजी पनि राजनीतिमा लाग्नु भएको राणा शासन विरुद्ध, बा आमा पुरै पूर्ण रूपमा सबै चिज छोडेर होइन, मेरो आमा त अझ सम्पन्न परिवारको इन्जिनियरिङ क्याम्पसमा पढाउने, आफ्नै मेहनतले काठमाडौँमा घर बनाएको मान्छे, सबै होइन, सबै छोडेर होइन, मेरो बा बोर्ड फर्स्ट, एकचोटि होइन, एसएलसीमा मात्रै होइन, आइएससीमा पनि डबल बोर्ड फर्स्ट मान्छे होइन, सबै चिज सबै सम्भावनाहरू होइन त्याग गरेर उहाँ चाहिँ लाग्नु भएको मान्छे।
इस्लामीको त कुरै छोड्नुहोस्, उहाँ त लामो अनुभव भएको होइन, सफल नेत्री हो।
म तेस्रो पुस्ता, मसम्म आइपुग्दाखेरि पनि ममा देशले जुन गतिमा हामी अगाडि बढ्नुपर्ने हो, देशमा अझै हामी जेको डिजर्भिङ हौ नि त्यो अझै हामीले प्राप्त गरेका छैनौँ। हुन त युगान्तकारी काम पनि हाम्रै जीवनकालमा भयो। हेर्नुहोस्, यो राजतन्त्र अन्त्य गर्नु भनेको चान्चुने कुरो होइन। 200 वर्ष पुरानो एकदम जकडिएको केन्द्रीकृत सामन्ती जुन खालको प्रवृत्ति थियो, जुन शासनतन्त्र थियो, त्यसलाई ढाल्नु चान्चुने कुरो होइन। त्यो हाम्रो पुर्खाहरू, मेरो बाजे अजी, हाम्रो बुवा आमाहरूको पुस्ताबाटै सम्भव भएको, मेरा साथीहरूकोले गर्नुभएको सेक्रिफाइसबाट सम्भव भएको। तर हाम्रो यात्रा त्यहीँ अन्त्य हुँदैन।
तर राजनीति गर्न त्यति सजिलो छैन नि मानुषजी, धेरै गाह्रो छ।
सजिलो त पटक्कै छैन, पटक्कै छैन, पटक्कै छैन।
मलाई गिरिजाप्रसाद कोइरालाले भन्ने गर्नुहुन्थ्यो, गिरिजाप्रसाद कोइरालासम्म 17 वर्षसँगै बसेर काम गरेँ, किचन क्याबिनेटमै बसेर।
हामी दिनभरि
उहाँले भन्नुहुन्थ्यो ल राजनीति गाह्रो छ। मलाई उहाँले भन्नुहुन्थ्यो राजनीति गर्नै पर्छ तर गाह्रो छ।
अत्यन्त गाह्रो छ, अत्यन्त गाह्रो छ। म पढाउँछु पनि है, म पढाउँदाखेरि मेरो केही इन्डिकेटरहरू हुन्छन्, आज मैले यति पढाएँ होइन, यति पढाउन सफल भएँ, यति छलफल गर्न सफल भएँ भन्ने इन्डिकेटर हुन्छ। राजनीतिमा त दिनभरि खट्यो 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 है, खाए नखाइकन होइन, बिहानैदेखि रातिसम्म हामी खट्या हुन्छौँ। घर फर्किँदा आज मैले के प्राप्त गरेँ त भन्दाखेरि केही पनि गरिनँ कि जस्तो हुन्छ होइन।
तर तपाईँ त पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको छोरी हुनुभयो, तपाईँलाई त फाइदै भएको होला राजनीति गर्दा।
त्यसकारण त्यसरी पर्सनली त फाइदा लिनको लागि हामी आएकै होइनौँ। अब मैले अघि उदाहरण दिइ नै हालेँ बा आमाकै, पर्सनल फाइदा व्यक्तिगत रूपमा फाइदा लिने हो भने त उहाँहरूले अर्कै यात्रा तय गर्ने व्यक्तिहरू हो उहाँ। मैले पनि सानैदेखि त्यही देखेको सिकेको हुनाले म पनि व्यक्तिगत फाइदा, म पनि टपर हुँ, म पनि पढ्नमा अब्बल हुँ, अहिले पनि एकाडेमिकली लाग्छु, सकेको समय फेरि श्रम गर्नुपर्छ, मेहनत गर्नुपर्छ भनेर आफूले गर्ने काम पढाउने काम पनि गर्छु। तर राजनीति भन्ने चिज फेरि यो मूल चिज हो, यो मूल फोहोर भइरहँदाखेरि म एउटा सामान्य टिचर प्राध्यापक भएर मात्रै मैले चाहिँ समाजमा परिवर्तन ल्याउन सक्दिनँ। केही न केही मात्रामा त सक्छु, प्राध्यापक हुनु अध्यापन गराउनुले पनि मलाई एउटा सन्तुष्टि त दिन्छ, तर फेरि दायाँ बायाँ असक्षम व्यक्तिहरू, एकदम भ्रष्ट व्यक्तिहरू राजनीतिमा चाहिँ सफल भइरहेको, माथि उदाउँदै गइरहेको देख्दाखेरि फेरि यो मनले मान्दैन। त्यसकारण म निरन्तर रूपमा चाहिँ लागि नै रहन्छु।
त्यसो भए राजनीतिकै कुरा गर्दाखेरि तपाईँ ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि अन्तरहरू धेरै हुन्छन् राजनीतिमा, किनभने जनयुद्धको बेला र अहिलेको बेला के फरक पाउनु भएको छ?
धेरै फरक छ नि, धेरै फरक छ। एक त त्यो बेला राजतन्त्र विरुद्ध हामी लड्दै थियौँ, राजनीतिक दलहरूको फरक खालको चरित्र थियो त्यो बेला, संविधान फरक खालको थियो, एकदम दुश्मन के हो होइन, सेतो र कालो ब्ल्याक एन्ड व्हाइटमा हामीले हेर्थ्यौँ, एकदम उग्रता थियो होइन, उम्लिने रगत खालको त्यो खालको एउटा चाहिँ युग थियो र सामूहिकता थियो हाम्रो त्यो बेलाको पार्टीमा। सबै दुःख सुख गरेर हिँडेका छौँ, सबै बाँडी जे छ बाँडेर खाने भन्ने हुन्थ्यो। तर त्यसपछि आएको हेर्नुहोस् त हाम्रै नेतृत्व, त्यही जनयुद्धकै बेलाको नेतृत्वको अहिले तपाईँ पत्याउन सक्नुहुन्छ त्यो यो नेतृत्वले चाहिँ त्यो स्तरको सेक्रिफाइस गर्न हिँडेको थियो भनेर अहिलेको नयाँ पुस्ताले पत्याउँछ? अहिलेको नयाँ पुस्ताले त अहिलेको माओवादीको नेतृत्व भनेर
होइन, माओवादीसँगको साइनो र अहिलेको अवस्थाको बारेमा, सम्बन्धको बारेमा तपाईँले चाहिँ अध्ययन गर्नुभएको छ, समीक्षा गर्नुभएको छ, फरक के पाउनुहुन्छ अहिले र माओवादीको कुरा गर्दा, अहिले तपाईँहरूको भूमिकाको कुरा गर्दा,
त्यो रहँदै रहेन। हेर्नु त्यो पहिलाको एकदम एकदमै अहिले त्यो होइन, त्यो बेलाको त हाम्रो बुझाइको स्तर होइन कहाँ कहाँ आकाश पातालको फरक छ।
अहिलेको पार्टी राजनीतिको कुरा गर्दा?
त्यो बेलाको जुन रेभोल्युसनरी स्पिरिट थियो, त्यो बेलाको जुन सांस्कृतिक आचरण थियो, एकअर्काप्रति सम्मान गर्ने होइन, प्रतिबद्ध रहने जनता र देशको निम्ति भन्ने जुन खालको एउटा स्कुलिङ थियो, त्यसबाट त पूर्ण रूपमा स्खलित भइसक्यो नि त नेतृत्व त। हेर्दा हेर्दै हेर्दा भन्दा भन्दै भन्दा भन्दै अहिले यस्तो ठाउँमा पुगिसक्यो कि अब जनताले यो क्रान्ति हाँकेकै नेतृत्व हो त भन्ने ठाउँमा पुगिसक्यो नि त।
तर प्रचण्डसँग तपाईँहरूको पारिवारिक सम्बन्ध छ, राजनीतिक सम्बन्ध पनि छ बाबुराम भट्टराई र प्रचण्डको।
अहिलेको जुन शौखिन खालको,
मलाई याद छ 2063 साल असार 2 गते राति 2 बजे मैले अन्तर्वार्ता लिएको थिएँ प्रचण्डको, सार्वजनिक भएपछि पहिलो अन्तर्वार्ता। त्यतिखेर बाबुराम भट्टराई सँगै हुनुहुन्थ्यो। उहाँहरूको सहयात्रा आज टुट्यो, कसको कारण टुट्यो, दोषीको?
अब हेर्नुहोस् जुन व्यक्तिले यत्रो नयाँ शक्ति निर्माणदेखि हन्डर ठक्कर खाँदै त्यो बेला पनि चुनाव चिन्ह नदिने सरकारको नेतृत्व प्रचण्डले नै गरिराख्नु भएको थियो है, हाम्रो पार्टीलाई, नयाँ पार्टीलाई। त्यसको बावजुद 7 वर्षपछि उहाँलाई अप्ठ्यारो परेको बेला चितवनबाट परिणाम सोचे जस्तो नआउन सक्छ भन्ने खालको एउटा प्रक्षेप भइरहेको बेला गोर्खा आफ्नो निर्वाचन क्षेत्र, आफ्नो जन्मथलो त्यत्रो विकास गर्नुभएको, जनताले भित्रैदेखि एउटा अर्ग्यानिक माया दिने ठाउँमा प्रचण्डलाई ल तपाईँ आउनुहोस्, म साथ दिन्छु, सहयोग गर्छु भनेर त्यो छोड्नुभयो। छोड्नु मात्र भएन, सँगसँगै प्रचारमा त ठाउँ ठाउँमा होइन, उहाँ आफै भावुक हुनुभएको थियो, प्रचण्ड कमरेड आफै भावुक हुनुभएको थियो बाको खटाइ हेरेर उहाँले जुन स्तरबाट सहयोग गर्नुभयो। अब त्यसको बावजुद अहिले हामी जुन ठाउँमा आएका छौँ, जसरी उहाँले हाम्रो पार्टीभित्र हस्तक्षेप गर्नुभयो, पार्टीका होइन परिवारभित्र जुन खालको हाम्रो पार्टी एउटा परिवार थियो नि त, त्यहाँभित्र जसरी खेल्न आउनुभयो उहाँहरू, अहिले गण्डकी प्रदेशमा जे गर्न खोज्दै हुनुहुन्छ हाम्रो सांसदज्यूलाई, यो सबैमा दोषीको प्रश्न छ। हाम्रो तर्फबाट हामी जतिको लचक, हामी जतिको लिबरल,
होइन, महेन्द्र यादव र गङ्गानारायण श्रेष्ठ त उहाँहरू त एमालेबाट तपाईँलाई थाहा छ राजनीति गर्नुभएको महेन्द्र यादवले त त्यसपछि तपाईँको पार्टीसँग आबद्ध हुँदै नेता बन्दै अध्यक्ष बन्दै उहाँ त माओवादी केन्द्रमा फेरि जानुभयो नि त।
हजुर
तर गङ्गानारायण श्रेष्ठ त बाबुराम भट्टराईको विश्वासिलो व्यक्ति होइन।
होइन, सम्बन्ध भनेको त एउटा डेभलपमेन्टमा हुन्छ नि त, होइन, एकै नाश हुँदैन सधैँभरि। केही कारणले गर्दाखेरि उहाँ बाबुराम भट्टराईसँग निकट हुनुहुन्थ्यो अथवा हाम्रो पार्टीको नेता हुनुहुन्थ्यो। उहाँलाई एउटा कालखण्डमा अब यो पार्टी बन्दैन भन्ने लाग्यो। हामीले त उहाँलाई भनिरहेकै हौँ, तपाईँले यदि पार्टी बन्दैन भन्ने लाग्छ भने इमान्दारतापूर्वक तपाईँले भन्नुपर्छ, म पार्टीको नेता पनि हुँ र पार्टी बन्दैन नै भन्ने त नैतिकता त यो त हुन सक्दैन भन्ने कोणबाट उहाँले लामो समय हाम्रो टाइम वेस्ट चाहिँ गरिदिनु भयो। तर अन्तत अब अझै पनि अब खै किन हो, माओवादी नै त भइसक्नु भएको छैन, अब के कारणले हो त्यो त उहाँहरूले नै भन्न सक्नुहोला।
तपाईँको पार्टी नेपाल समाजवादी पार्टी माओवादी विलयको सम्भावना कति छ मानुषीजी?
पटक्कै छैन नि, पटक्कै छैन।
किन छैन? के कारणले छैन?
हामी किन विलय हुनु? विलय हुनुपर्ने कारण के हो?
तपाईँको अस्तित्व छैन नि त।
किन नहुनु? अस्तित्व किन? अघि मैले भनि नै हालेँ,
आज बाबुराम भट्टराई त माओवादी केन्द्रको अध्यक्ष बन्न सक्नुहुन्छ भोलि,
पुरानै हेर्नुहोस्, अध्यक्ष नै बन्नको निम्ति, प्रधानमन्त्री नै बन्नको निम्ति, सांसदै बन्नको निम्ति अनेकौँ बाटो छन् जुन अरू नेताले गरि नै रहेका छन् नि। त्यो बाटोको कुनै कमी छ र?
तर माओवादी केन्द्रमा जाने हो भने त बाबुराम भट्टराई त प्रधानमन्त्री पनि बन्न सक्नुहुन्छ।
त्यो आइडिया होइन, त्यो आइडिया नभएको हो र? तर त्यसबाट समाधान त होइन, प्रधानमन्त्री त बनिराख्नु भएको छ त, समाधान त त्यसबाट निस्किरहेको छैन नि त। त्यस कारण उहाँले हामीले भन्न खोजेको गम्भीर जुन सङ्कट छ त्यसको सम्बोधन गर्नको लागि परम्परागत शैलीबाट हुँदैन। राजनीतिलाई जसरी हेरिएको छ, जसरी होइन यसलाई चाहिँ राजनीति गर्ने तरिका हो भनेर भनिएको छ, त्यसबाट हुँदैन। नयाँ ढङ्गबाटै गर्नुपर्छ र नयाँ एजेन्डा नै ल्याउनुपर्छ, नयाँ भिजन चाहिन्छ भन्नुभएको हुनाले हिजोको 20 वर्ष अगाडिको जस्तो बाबुराम भट्टराई होइन। तपाईँले अघि जुन इन्टरभ्यूको कुरा गर्नुभयो त्यो बेलाको बाबुराम भट्टराई र अहिले तपाईँले इन्टरभ्यू गर्नुहोला बाबुराम भट्टराई फरक पाउनुहुन्छ तपाईँले। यति गतिशील उहाँ चाहिँ हुनुहुन्छ र हामी सबै जो लागेका छौँ
होइन, अशोक राईले छोड्नुभयो, उपेन्द्र यादवले छोड्नुभयो, बाबुराम भट्टराईलाई सबैले छोड्दै गए नि त।
होइन, हामीले छोडेका हौँ। उपेन्द्र यादव हामी हिमाल पहाड तराईलाई जोड्ने एउटा इन्द्रेणी राष्ट्रवाद राष्ट्रियताको आधारमा चाहिँ एउटा नयाँ नेपाललाई चाहिँ एउटा भनौँ न एक ठाउँमा ल्याउन सक्छौँ भन्ने स्पिरिटले हामीले अशोक राई होइन उपेन्द्र यादव हुनुभएको पार्टीसँग हामी मर्ज भएर जनता समाजवादी पार्टी बनेका हौँ। तर त्यहाँ चाहिँ अब हामी बढी लिबरल भएछौँ, हामी बढी आदर्शवादी भएछौँ। त्यसको लागि त हेर्नुहोस् बाबुराम भट्टराई त चौथो नम्बरमा बसेर त्यो पार्टी निर्माण गरेको हो नि, जनता समाजवादी पार्टी भन्ने चौथो नम्बरमा पूर्व प्रधान सबैभन्दा सिनियर हुनुहुन्थ्यो उहाँ पदीय हैसियतले, तर उहाँ चौथो नम्बरमा बसेर पार्टी रेजिस्टर्ड गरेको। तर त्यो उहाँको त्यो
होइन, बाबुराम भट्टराईको एकान्तवास र अब कमी कमजोरीको कुरा गरौँ, उहाँ कहिलेकाहीँ एकान्तवासमा पनि बस्नुहुन्छ बाबुराम भट्टराई, एकदम योगा पनि गर्नुहुन्छ, ध्यान पनि गर्नुहुन्छ।
स्याक्रिफाइस कामै नलाग्ने भयो कि। हजुर, ध्यान त गर्नु न, योगा चाहिँ गर्नुहुन्छ।
उहाँको कमी कमजोरी के देख्नुहुन्छ बाबुराम भट्टराईको?
उहाँ असाध्यै मान्छेलाई चिन्ने सवालमा एकदमै लिबरल भइदिनुहुन्छ, एकदमै अत्यधिक विश्वास गरिदिनुहुन्छ। त्यो थोरै शङ्का गर्ने, थोरै उहाँले चाहिँ ठाउँ राख्नुपर्नेमा चाहिँ असाध्यै इनोसेन्ट हुनुहुन्छ। दुई बा आमा दुवैजना, आमा त बढी अब बोलेर पनि उहाँको प्रष्ट हुन्छ उहाँको इनोसेन्स। बाको पनि मैले निहालेर हेर्दाखेरि उहाँलाई लागेपछि उहाँलाई यो व्यक्ति ठिक छ भन्ने अलिकति छनक उहाँले त्यस्तो लाग्यो भने आँखा चिम्लेर पूर्ण रूपमा 100% उहाँले चाहिँ पुरै जिम्मेवारी दिनुहुन्छ, पुरै चाहिँ उहाँमा त्यो सुम्पिदिनुहुन्छ कि, अनि धोका खानुहुन्छ।
त्यस बदल्न धेरै गाह्रो छ मानुषीजी।
असाध्यै
बाबुराम भट्टराईले सशस्त्र द्वन्द्व गर्नुभयो 10 वर्ष, त्यसपछि शान्ति प्रक्रिया आउनुभयो, अनि त्यसपछि संविधान सभाको निर्वाचनपछि उहाँ देशको अर्थमन्त्री बन्नुभयो, अर्थमन्त्री बनिसकेपछि प्रधानमन्त्री बन्नुभयो र अहिले उहाँ एक्लो बृहस्पति हुनुहुन्छ नि त।
हुनुहुन्न नि। आज तपाईँ कार्यक्रममा आउनु भएको भए तपाईँ त्यहाँको उत्साह उमङ्ग देख्नुहुन्थ्यो, भ्याउनु भएन। तर हाम्रो कार्यक्रमको फुटेज पक्कै पनि होला। देशव्यापी, काठमाडौँमा मात्रै होइन, देशभरि हाम्रा चाहिँ विभिन्न कार्यक्रमहरू भएको छन्। कतै हस्पिटलमा गएर बिरामीलाई फलफुल बाँड्नु भएको छ, कतै चाहिँ वृक्षारोपण गर्नुभएको छ, कतै चाहिँ दीप प्रज्वलन गर्नुभएको छ, कतै अन्तर्क्रिया भएको छ। हामी देशव्यापी रूपमा हामी सक्रिय छौँ। चुनावी कोणबाट हामीले नतिजा ल्याउन नसकेका हौँ गएको दुईटा निर्वाचनमा।
तर नयाँ अनुहारहरू आज तपाईँको पार्टीमा जसरी हुनुपर्थ्यो त्यो देखिएन नि त।
होइन, हुनुहुन्छ। मैले यहाँ आउनु
बाबुराम भट्टराई, हिसिला यामी र मानुषी भट्टराई बाहेक त्यो पार्टीमा अरू को को छन्?
होइन, बिल्कुलै होइन। मैले आज पनि त यहाँ भनेकै थिएँ, आग्रह गरेको थिएँ कि मलाई बोलाउनुभन्दा हाम्रा पार्टीका 101 चर्चित त हेर्नु, चर्चित त हुनको
अरू चर्चित अनुहार को छन् त त्यहाँ? बाबुराम भट्टराई, तपाईँ र हिसिला यामी बाहेक।
लागि मञ्च पनि त प्रदान गरिदिनु पर्यो, मौका पनि त दिनु पर्यो। त्यही भएर मेरो ठाउँमा चाहिँ अर्को व्यक्ति ल्याइदिन पाए गजब हुन्थ्यो। हामीसँग हेर्नुहोस् दुर्गा सोप जस्तो व्यक्ति हुनुहुन्छ जो दलित महिला सङ्गठन फेडो, फेमिनिस्ट दलित अर्गनाइजेसन भन्ने पुरानो, सबैभन्दा पुरानो दलित महिलाहरूको ठुलो पुरानो सङ्गठनको फाउन्डर हो उहाँ।
मानव अधिकार क्षेत्रमा उहाँ एउटा ठुलो नाम हो, उहाँ हाम्रो चाहिँ नेतृत्व पङ्क्तिमा हुनुहुन्छ। भक्तबहादुर शाह भन्ने त्यो बेला चाहिँ उहाँ संविधान सभामा पनि हुनुहुन्थ्यो, सदस्य हुनुहुन्थ्यो, पुरानो कर्णालीको पुरानो नेता हैन, अनुभवको हिसाबले उहाँ जतिको कर्णालीमा को अनुभवी व्यक्ति होला हैन, उहाँ जस्तो पात्रहरू हुनुहुन्छ। नयाँ जीएस गुरुङ जस्ता नयाँ हैन, एकदम युवा उमेरका, मेरै उमेरका साथीहरू हुनुहुन्छ। यस्ता थुप्रै साथीहरू हामीसँग छौँ।
होइन, समाजवादी ध्रुवीकरणको कुरा गर्दा होइन, अहिलेको अवस्थाको कुरा गर्दा हाम्रो देशमा चाहिँ समाजवादी ध्रुवीकरणको कुरा गरौँ न, ठ्याक्कै हामी कहाँ पुग्यौँ अहिले समाजवादको कुरा गर्दाखेरि?
यो समाजवाद अब सुरुमा हेर्नुहोस्, बाबुराम भट्टराईको अर्को विडम्बना के छ, यति राम्रा कुराहरू फ्याट्ट उहाँले चाहिँ ल्याएर अगाडि सार्वजनिक गर्नुहुन्छ, अर्को पङ्क्तिले ठ्याक्क हाइज्याक गरिदिँदो रहेछ र हाइज्याक गरेर त्यसलाई सफल सार्थक बनाइदिए पनि हुन्थ्यो नि, हामी त खुसी नै हुन्थ्यौँ। हामीले भनेको कुरा हामीले नै पुरा गर्नुपर्छ भन्ने त छैन नि त, अरू कसैले पुरा गर्दै त हामी पनि खुसी हुन्थ्यौँ। हामीलाई पनि यो के दुःख गर्नु छ र, दुःख होइन, राजनीतिमा 3 पुस्ता भइसक्यो, तर हाइज्याक गर्ने, मिसयुज गरिदिने। अब त यो ठाउँमा आयौँ कि तपाईँहरू जस्तो समाजवादी चाहिँ हामी होइनौँ है भनेर पुरै डिफेन्सिभ हुनुपर्ने अवस्थामा उहाँहरूले पुर्याइदिनु भयो। जबकि समाजवादी ध्रुवीकरणको सबैभन्दा सुरुमा,
होइन, समाजवादी ध्रुवीकरण र एकताको कुरा आयो नि त, अब सबै समाजवादी शक्तिहरू एक हुन सक्छन्।
त्यही त, सबैभन्दा सुरुमा समाजवादी ध्रुवीकरणको अवधारणा ल्याउने, प्रस्तावना ल्याउने बाबुराम भट्टराई हुनुहुन्थ्यो। अब बाबुराम भट्टराई बेगर उहाँले समाजवादी ध्रुवीकरण भनेर मोर्चा बनाउनु हो, त्यसको औचित्य उहाँहरूले नै साबित गर्नु होला।
तर पुराना नेताहरूको कुरा गर्दा बाबुराम भट्टराईले कसरी हेर्नु भएको छ? शेरबहादुर देउवा, केपी शर्मा ओली, प्रचण्डको भविष्य कतिको उज्जवल देख्नुहुन्छ राजनीतिमा अब?
अब उहाँको कोणबाट उहाँलाई नै तपाईँले अन्तर्वार्ता लिनु होला चाँडै नै।
होइन, तपाईँको दृष्टिकोणमा चाहिँ कस्तो पाउनुहुन्छ भविष्य क्या शीर्ष नेताहरूको, पुरानो नेताहरूको?
म त होइन, उहाँहरूलाई हामीले धन्यवाद भन्ने हो, अहिलेसम्म जे गर्नुभयो त्यसको निम्ति धेरै धेरै धन्यवाद छ।
उहाँहरूले चाहिँ देश हाँक्न सक्नुहुन्न
तर हरेक त हाँकिसक्नुभयो कि अब कति हाँक्ने, अब हाँकेर
अब फेरि केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड प्रधानमन्त्री बनिरहनुहुन्छ नि त।
अब के उहाँहरूले गर्नु नपाउनु भएको कुरा अब के नै बाँकी छ र, के नै बाँकी छ र कि मेरो प्रश्न उहाँहरूलाई, उहाँहरूले गर्न चाहनु भएको के कुरा थियो र पटक पटक 6 पटक, 7 पटक, 4 पटक प्रधानमन्त्री भइरहँदाखेरि त्यो गर्न नपाएका चाहिँ के कुराहरू हुन् जो चाहिँ फेरि 8औं पटक, छैठौँ पटक, पाँचौँ पटक प्रधानमन्त्री भएर अब गर्न खोज्नु भएको चाहिँ के हो? प्लिज अब तपाईँहरू योभन्दा बढी बदनाम हुने, योभन्दा बढी जनता तपाईँहरूप्रति आक्रोशित हुने, निराश हुने अब ठाउँ नदिनुहोस्। ससम्मान होइन, तपाईँहरूले चाहिँ अब यो नयाँ पुस्ता पनि आएको छ, नयाँ ट्रान्जिसनको आवश्यकता छ, तयार पनि भइसके, अप्ठ्यारो नपारिदिनुहोस्।
होइन, बालेन शाह लगायतको कुरा गर्दा, नयाँ अनुहारको कुरा गर्दा, नयाँ पार्टीको कुरा गर्दा उनीहरूको भविष्य कस्तो देख्नुहुन्छ तपाईँ?
होइन, नयाँ पुस्ताको त भविष्य म राम्रो देख्छु।
त्यसो बालेन शाहसँग तपाईँहरूको एकता हुनसक्छ?
एक त उहाँले अब कहाँ त्यो, अब त्यो त पार्टी बनेको छैन, उहाँहरूको आफ्नै स्वतन्त्र 5 वर्षको कार्यकाल छ होइन, उहाँको आफ्नै कार्य गर्ने शैली छ, त्यसलाई हामीले पनि हेरिरहेका छौँ, उहाँले पनि हामीलाई हेरिराख्नु भएको छ होला। अब अहिले नै एकैचोटि एकता मिल्ने भन्ने कुरा त त्यो प्रिमेच्योर कुरा गर्नु हुँदैन।
त्यो सम्भव छैन।
तर समग्रमा हामी चाहिँ पुराना दलहरूभन्दा नयाँ उदाइरहेका शक्तिहरू, पात्रहरूप्रति धेरै नै आशावादी छौँ। हो, काम गर्दै जाने क्रममा केही विमति हुन सक्छन्, केही अप्ठ्याराहरू आउन सक्छन्, केही गल्ती पनि हुनसक्छ, तर काम गर्ने मान्छेबाटै हो नि त गल्ती हुने होइन, काम नगर्नेबाट गल्ती नहोला, तर काम गर्ने मान्छेबाट चाहिँ गल्ती हुन सक्छ। त्यो गल्ती हामीले औँलाइदिनुपर्छ र काम गर्ने व्यक्तिले पनि त्यो पाठ सिक्नुपर्छ गल्तीहरूबाट। त्यो खालको चाहिँ एउटा परिपक्वता देखाएर अगाडि बढ्नुभयो भने नयाँ पुस्ताको, नयाँ पङ्क्तिको एकदम राम्रो भविष्य म देख्छु।
अब तपाईँहरूको नयाँ भिजन, चिन्तनको कुरा गर्दा, मिसनको कुरा गर्दा अब कसरी अगाडि बढाउनु त पार्टीलाई ठ्याक्कै जाँदा जाँदै?
वैचारिक सैद्धान्तिक हिसाबले हामीले 5 स भनेका छौँ। स्वाधीनता, समावेशी लोकतन्त्र, समतामूलक समृद्धि, सहभागितामूलक लोकतन्त्र मैले भनि नै हालेँ, र समुन्नत समाजवाद होइन। यी 5 सको आधारमा चाहिँ हामी अगाडि बढ्छौँ, यही हाम्रो भिजन हो। अब यसलाई अगाडि बढाउनुको लागि भिजन मात्र भएर त भएन, मेसेज हो नि त, मेसेज मात्रै भएर भएन, मेसेन्जर चाहियो, त्यो सन्देश लिएर जाने व्यक्तिहरू चाहियो।
टिम चाहियो, नेता चाहियो।
हो, त्यो निर्माण गर्नुको लागि हिजो नयाँ शक्तिमा हेर्नुहोस् त हजारौँको होइन सङ्ख्यामा हामी चाहिँ भेला भएर हामीले चाहिँ उद्घोष गरेका हौँ नि त रङ्गशालाबाट। तर आज कहाँ छौँ? तितरबितर भएको छौँ भने सङ्गठन बनाउने कुरामा पनि हामीले ठुलो गल्ती गरेका रहेछौँ। हामी चाहिँ सबै माथि माथि सबै नेता मात्रै हुने, तल तल कोही झर्न नचाहने र हामीले प्रत्यक्ष निर्वाचित हुने त्यो प्रक्रिया पनि हामी त्यसमा जानै सकेनौँ। आजको दिनसम्म हामीले आफ्नै घोषणापत्रमा जे लेख्यौँ साङ्गठनिक हिसाबले त्यो हामीले आफ्नै सङ्गठनभित्र हामीले अभ्यास गर्नै पाएनौँ कि किन नयाँ शक्तिबाट लगत्तै हामी समाजवादी पार्टी भयौँ, त्यसपछि जनता समाजवादी पार्टी भयौँ, त्यसपछि अहिले नयाँ समाजवादी पार्टी छौँ। अब चाहिँ हामी दायाँ बायाँ नभड्किकन नआत्तिकन विगतको पाठबाट सिकेर साङ्गठनिक हिसाबले पनि एकदम प्रत्यक्ष जनताबाट निर्वाचित हुने, कार्यकर्ताबाट निर्वाचित हुने एउटा प्रत्यक्ष निर्वाचित त्यो प्रणालीमा हामी जाँदैछौँ। हामीलाई लाग्छ हामी slow and steady wins the race. हतार हतारमा आयो, फुस्स आयो फुस्स गयो, त्यो पनि हुन्छ हैन, तर स्लो एन्ड स्टेडी बिल्कुलै हुँदैन।
एकता हुन्छ हुँदैन पार्टीको?
आजको कार्यक्रमको मूल सन्देश भनेको हामी नयाँ अग्रगामी र वैकल्पिक धारमा हामी दृढ छौँ। नयाँ शक्तिदेखि हामीले जे चाहिँ बोकेका थियौँ, हाम्रा जे प्रतिबद्धताहरू थिए त्यसमा हामी थोरै बिचमा हामी आत्तियौँ होला, तलमाथि भयो, गल्ती पनि भयो, त्यसलाई स्वीकार्दै त्यो गल्तीहरू नदोहोऱ्याउने भनेर त्यो सङ्कल्प हामीले नयाँ सङ्कल्प गरेका छौँ। र आजको कार्यक्रममा त्यही कारणले गर्दाखेरि वैकल्पिक नयाँ र अग्रगामी शक्तिहरूलाई नै हामी आमन्त्रण गरेका हौँ। हाम्रो छुट्टै अस्तित्व हामी निर्माण गर्ने नै छौँ र केही समयभित्र हामीले चाहिँ यो एउटा सार्थक नतिजा पनि तपाईँहरू समक्ष ल्याउन सक्नेछौँ भन्ने आत्मविश्वास चाहिँ पनि बोकेका छौँ।
Thank you so much मानुषीजी, समय दिनुभयो जनता जान्न चाहन्छन् कार्यक्रममा तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia. Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
तपाईको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ।
सबैका लागि सधैँका लागि।
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान किसान।
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.